दर्शकबिन, म यस्तो यातनामा छु, हेर्नेले देख्दैनन्, भोग्नेले सहन सक्दैनन्। कारागारभित्रको मेरो कोठामा भएको एउटा पङ्खा केवल पङ्खा मात्र होइन, भगवानको साक्षात रूप हो। तर बत्ती जाँदा यो कोठामा बत्ती मात्र जाँदैन, लगभग मेरो प्राण गए जस्तो हुन्छ। दर्शकबिन, यो शब्द हो रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको। दर्शकबिन, पछिल्लो समय रविले ढकढक्याउने सबै न्यायका ढोका बन्द भइसकेका छन्। रविको अन्तिम आशा थियो रूपन्देही जिल्ला अदालत, त्यहाँ पनि ढोका बन्द भइसकेको छ। यति बेला रविको रूपन्देही कारागार बसाई राष्ट्रिय बहस बनेको छ। आफूलाई 45 डिग्री तापक्रममा राखिएको, सर्पको डर देखाएर झ्यालमा प्लाइ ठोकेको, सूचनाको पहुँचबाट टाढा राखिएको, शारीरिक र मानसिक यातना दिएको रविले दावी गरेका छन्। यी र यस्तै कुराले बल्ल मानव अधिकार आयोगको आँखा खुलेको छ। मानव अधिकार आयोगले केही हदसम्म सत्य रहेको पुष्टि गरिसकेको छ, तर अर्को पक्षले भने रवि बस्ने रुममा AC, cooler, low bed, sofa, कुर्सी, टेबल, शौचालय, किताब कपी र दुईवटा पंखा छन् भन्दै हल्ला फिजाइरहेको छ। केही दिन अगाडि रविलाई भेटेर आएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रविको बसाई पञ्चायत भन्दा पनि कठोर रहेको भन्दै अभिव्यक्ति दिएपछि यस विषयले उग्र रूप लिएको थियो। दर्शकबिन, आखिर किन रविमाथि राज्य नै लागेको छ? कारागार निरीक्षण गरेपछि के भन्यो मानव अधिकार आयोगले? रूपन्देही जिल्ला अदालतले कुन कुन आधारलाई टेकेर रविलाई पुनः जेलमा पठायो? रविलाई थुनेर सहकारी पीडितले न्याय पाएका छन् त? आउनुहोस् विस्तृतमा हेरौँ यो रिपोर्टमा। दर्शकबिन, राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बसेको रूपन्देही कारागारको कोठामा एसी नरहेको र झ्याल प्लाउडले टालेर बन्द गरिएको स्पष्ट पारेको छ। कारागारको अनुगमनपछि मानव अधिकार आयोगका प्रतिनिधिहरूले कारागारभित्र आधारभूत सुविधाको अभाव रहेको समेत टिप्पणी गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता थापाले क्षमताभन्दा अत्यधिक संख्यामा कैदीबन्दी राखिएको, कारागारभित्र पर्याप्त शौचालय नभएको र भएका शौचालयको अवस्था पनि राम्रो नभएको बताएकी छन्। यस्तै रविलाई राखिएको ब्लकभित्र झ्याल टालिएकोले राम्ररी हावा पास नहुने अवस्था देखिएको, कोठामा एउटा चाइनिज र अर्को पार्टी प्यालेसमा प्रयोग हुने ठूलो गरी दुईवटा पंखा रहेको जानकारी दिएकी छन्। जेल प्रशासनले सुरक्षाका लागि झ्याल टालिएको बताएको, आफूले झ्याललाई खोल्न भनेपछि कारागार प्रशासन खोल्न तयार भएको थापाले बताएकी छन्। यहाँ प्रश्न उठ्न सक्छ, रूपन्देही कारागारमा त पूर्व गृहमन्त्री पार्टीका सभापति रवि लामिछाने भएकोले निरीक्षण भयो, केही सुधारको पहल होला, तर देशभरिका कारागारको अवस्था कसले देख्ने? जहाँ पिउने पानी छैन, टोयलेट बाथरुम छैन, 5 जना सुत्ने कोठामा 12-15 जना कोचिएर राखिएको छ, त्यहाँ सामान्य सिलिङ फ्यानसम्म छैन। यो सब मानव अधिकार आयोगले देख्न जरुरी छ। दर्शकबिन, अब कुरा गरौँ कुन कुन आधारलाई टेकेर रूपन्देही जिल्ला अदालतले रविलाई थुनामुक्त गर्न अस्वीकार गर्यो। जिल्ला अदालत रूपन्देहीमा विचाराधीन मुद्दा नटुङ्गिँदासम्म रवि लामिछानेले थुनामै बसेर आफूमाथिको आरोपको प्रतिवाद गर्नुपर्नेछ। जिल्ला अदालत रूपन्देहीले सोमबार साँझ पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई ब्याङ्क जमानत लिई तारिकमा छाड्न अस्वीकार गरेको हो। न्यायाधीश नारायण प्रसाद सापकोटाले मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074मा भएका दुईवटा अवस्था विश्लेषण गर्दै उनलाई थुनामुक्त गर्न अस्वीकार गरेको थियो। पूर्व गृहमन्त्री एवं रासपा सभापति लामिछानेले सोही ऐनको दफा 68 र 71लाई आधार मानेर थुनामुक्त हुन माग गरेका थिए। दफा 68मा फौजदारी अभियोग लागेका आरोपितलाई धरौटीमा थुनामुक्त गर्न सकिने अवस्थाका बारेमा उल्लेख गरेको छ। तर जिल्ला न्यायाधीश नारायण सापकोटाको इजलासले तहगत रूपमा सर्वोच्च अदालत पुगेर टुङ्गिसकेको विषयमा फेरि प्रवेश गर्न नहुने आदेश गरेको हो। आदेशमा भनिएको छ, यस अदालतबाट यी निवेदकलाई धरौटी तारिकमा छाड्ने गरी भएको आदेश तहगत अदालत हुँदै सम्मानित सर्वोच्च अदालतबाट समेत बदर भइसकेको अवस्थामा पुनः सोही दफामा यस अदालत प्रवेश गर्न मिल्ने देखिएन। रवि लामिछानेले आफूलाई छाड्न माग गरेको अर्को कानुनी आधार हो मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71। उक्त दफामा मुद्दाको कारबाहीको जुनसुकै अवस्थामा पनि आरोपितलाई थुना वा जमानतमा राख्न सकिने परिकल्पना गरेको छ। उक्त दफामा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे पनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम धरौटी जमानत वा ब्याङ्क जमानत माग्न सक्नेछ। जिल्ला अदालतले दुईवटा आधार देखाएर उनलाई छाड्न अस्वीकार गरेको हो। पहिलो, सहकारी ऐन र सङ्गठित अपराध निवारण ऐन बमोजिम अभियोगमा दाबी लिए पनि रविमाथि बिगो रकम खुल्न बाँकी रहेको औँलाएको छ।
रवि आफूले कुल बिगोमा आफ्नो हिस्सा घोषणा गर्दै ब्याङ्क ग्यारेन्टी पेश गरेका थिए, तर जिल्ला अदालतले उनीमाथि बिगो रकम यकिन नभएको भनी टिप्पणी गरेको हो। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 71 मा कुनै नयाँ प्रमाणले यसअघि भएको आदेशलाई तात्विक फरक पार्ने प्रमाण फेला परेमा अदालतले थुनामा रहेकालाई छाड्ने र तारिकमा छुटेकालाई पनि थुन्न आदेश दिने परिकल्पना थियो। तर रविले त्यसरी तात्विक फरक पर्ने थप प्रमाण निवेदनमा पेश गरेका थिएनन्। जिल्ला न्यायाधीश सापकोटाले साक्षी बुझ्ने लगायत थप प्रमाण बुझ्न बाँकी रहेको भन्दै दफा 71 आकर्षित नहुने आदेश गरेका हुन्। आदेशमा भनिएको छ, प्रतिवादीले माग गरेको दफा 71 समेत अवस्था विद्यमान भएको मिसिल संलग्न कागज प्रमाणबाट नदेखेकाले निजलाई ब्याङ्क ग्यारेन्टी लिई तारेकमा राख्न मिल्ने देखिएन, कानुन बमोजिम गर्नु। जिल्ला न्यायाधीश सापकोटाले सुप्रिम सहकारीको मुद्दामा थुनुवा पनि रहेको र मुद्दाको प्रकृति हेर्दा छिटो छरितो न्याय निरूपण उचित देखिएको भन्दै यथाशीघ्र काम कारबाही गर्नु गराउनु भनी आदेश दिएको हो। अब जिल्ला अदालत रूपन्देहीमा विचाराधीन मुद्दा नटुङ्गिँदासम्म रवि लामिछानेले थुनामै बसेर आफूमाथिको आरोपको प्रतिवाद गर्नुपर्ने हुन्छ। दर्शकबिन, अब कुरा गरौँ सहकारी पीडितको। रवि लामिछानेलाई जेलमा राखेर सहकारी पीडितले न्याय पाए कि पाएनन् भन्ने विषयमा न्याय केवल सजाय मात्र होइन, पीडितलाई क्षतिपूर्ति र नैतिक सन्तोष दिने प्रक्रियासम्म पुग्नुपर्ने हुन्छ। सहकारीमा ठगी वा रकम दुरुपयोगको आरोपले पीडितहरू आर्थिक र मानसिक दुःख भोगिरहेका छन्। यदि रवि लामिछानेलाई जेलमा राख्दा पनि पीडितको पैसा फिर्ता भएन भने यसको जिम्मेवारी को हुने? सहकारी पीडितको न्याय भनेको मुख्यतः रकम फिर्ता हुनु हो, चाहे त्यो प्रत्यक्ष रूपमा दोषीबाट होस् वा कानुनी माध्यम मार्फत। रवि लामिछानेको मुद्दा केवल कानुनी मात्र नभई राजनीतिक रङ पनि बोकेको छ। यसले जनमत विभाजित गरेको छ। कोहीले यो कदमलाई न्यायको जित भनेका छन् त कोहीले प्रतिशोध वा राजनीतिक खेल भनेका छन्। न्यायको निष्पक्षता सुनिश्चित गर्न राजनीतिक दबाव, जनताको भिड मानसिकता वा मिडिया प्रभावबाट टाढा रहन जरुरी छ। यदि पीडितलाई पैसा फिर्ता गराउने प्रक्रियामा सरकारले प्रभावकारी कदम चाल्यो भने मात्र यो न्यायलाई सार्थक मानिन्छ। सहकारी पीडितका लागि वास्तविक न्याय भनेको रकम फिर्ता हुनु, दोषीलाई कानुनी सजाय दिनु, भविष्यमा यस्ता घटनाबाट बचाउने कानुनी सुधार गर्नु हो। तर यति बेला शक्तिशाली एमाले काङ्ग्रेसको गठबन्धन सरकारले रविलाई जेलमा राखेपछि सहकारी समस्या समाधान भएको महसुस गरिरहेको छ। के सहकारी पीडितले आफ्नो गुमेको रकम फिर्ता पाइसकेका हुन्? किन गुमनाम छन्? केवल केही व्यक्तिलाई जेलमा राख्दा नै पूर्ण न्याय पाएको अनुभूति पीडितलाई भएको हो? तपाईँको विचारमा के छ? कमेन्टमा पक्कै पनि लेख्नुहोला।
अहिले मैले बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला, म बोल्यो भनेर गाह्रो भयो होला, त्यस कारणले मलाई बोल्न नलगाउनुहोस्। अहिले जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल्ती चाहिँ बन्द हुन्छ, यति चाहिँ म भन्न सक्छु। एउटै कुरा स्मरण गर्छु तपाईँलाई, मैले पार्लियामेन्टमा के भनेको थिएँ, जब दुईटा ठुला राजनीतिक दलहरू बिना कुनै विषम परिस्थिति मिल्छन् भने त्यसबाट उत्पन्न हुने परिस्थिति कति भयावह हुन्छ तपाईँहरूलाई अन्दाज छ भनेर मैले भनेको थिएँ नि। अहिले म तपाईँलाई त्यही स्मरण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अहिले सरकारले नाङ्गिएको हुनाले लाज छोप्नका लागि अहिले अदालतहरूमा घुमिरहेको सरकारको लाज छोपिदिनु पर्नेछ, म ठाउँ ठाउँमा पुग्नुपर्नेछ। समय आउँदैछ चाँडै नै, म सबैलाई तयार हुनको लागि भन्न चाहन्छु, get ready for the revolution.